ठूला देशहरूको ज्यादती विश्व शान्तिका लागि चुनौती। कसरी बढ्दैछ विश्वमा अशान्ति? संयुक्त राष्ट्र संघको भूमिका कमजोर बन्दै। के गरिरहेको छ संयुक्त राष्ट्र संघ? विश्व शान्तिमा चुनौती बढ्दै। बढ्दो अशान्ति तथा तेस्रो विश्वयुद्धको सम्भावना विशेष। द न्यूज रिभ्यु।
नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म सन्तोष पोखरेल। दर्शकवृन्द, विगत 2.5 वर्षदेखि जारी रुस र युक्रेन बीचको युद्धले विश्वलाई नै तरङ्गित बनाइरहेको छ। हमासलाई दमन गर्ने नाममा इजरायलद्वारा विगत 10 महिनादेखि प्यालेस्टाइनमाथि एकहोरो आक्रमण भइरहेको छ। यता कश्मीर प्रकरण भुसको आगो जस्तै भित्र भित्रै फैलिरहेको छ। कश्मीर प्रकरणलाई धेरैले विस्फोट हुन ठिक्क परेको विशाल ज्वालामुखीको संज्ञा दिएका छन्। पछिल्ला दिनमा उत्तर कोरिया र दक्षिण कोरिया बीचको तनाव पनि एक्कासी बढेर गएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको उत्तर कोरिया भ्रमणपछि अमेरिकाले दक्षिण कोरियालाई युद्धका लागि अलर्ट अवस्थामा राखेको छ। त्यसो त चीन र ताइवान बीचको समस्या समेत चर्केको छ। चीनले ताइवानको आसपासमा जलसेना र वायुसेनाबाट रेकी सुरु गरिसकेको छ। यी पाँचवटा घटना यति संवेदनशील छन् कि शक्ति सन्तुलनमा थोरै तलमाथि हुनासाथ तेस्रो विश्वयुद्ध निम्तन सक्ने विश्लेषकहरू बताउँछन्। त्यसैगरी विश्वका धेरै देशहरूमा एक आपसी समस्या बढ्दै गएको छ। आन्तरिक गृहयुद्धमा फँसेका देशहरूको सङ्ख्या पनि निकै ठुलो छ। यी सबै आँकडालाई एकै ठाउँमा राखेर विश्लेषण गर्ने हो भने विश्वको कुल जिडिपीको करिब 20% रकम हात हतियार तथा सैन्य संरचनामा खर्च भइरहेको देखिन्छ। आजको विश्वमा सबैभन्दा ठुलो चुनौती भनेको अशान्ति हो। विश्वका लागि पहिलो आवश्यकता भनेको शान्ति नै हो। तर विश्वमा शान्ति कायम गर्नका लागि कसले लिने अग्रसरता भन्ने प्रश्न निकै पेचिलो बनेको छ। सरसर्ती हेर्ने हो भने विश्वमा शान्ति कायमका लागि पहल गर्ने आधिकारिक संस्था संयुक्त राष्ट्रसङ्घ बाहेक अर्को छैन। तर संयुक्त राष्ट्रसङ्घ समेत प्रभावकारी हुन सकिरहेको छैन। पहिलो कुरा त कतिपय मामिलामा संयुक्त राष्ट्रसङ्घले स्पष्ट र तटस्थ दृष्टिकोण दिन सकिरहेको छैन। कतिपय मामिलामा संयुक्त राष्ट्रसङ्घले दिएको निर्देशनलाई शक्तिशाली देशहरूले धोती लगाइदिने गरेका छन्। कमजोर तथा गरिब देशहरू संलग्न भएको प्रकरणका लागि संयुक्त राष्ट्रसङ्घले केही भूमिका निर्वाह गर्न सकेको देखिन्छ। तर शक्तिशाली देशहरू संलग्न भएको प्रकरणमा संयुक्त राष्ट्रसङ्घ तमासे भएको देखिन्छ, जसका कारण विश्वमा अशान्ति बढेको हो। आखिर किन निर्वाह गर्न सकेन त संयुक्त राष्ट्रसङ्घले आफ्नो भूमिका? दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ बढ्दो अशान्ति तथा तेस्रो विश्वयुद्धको सम्भावनाका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी।
ठूला देशहरूको ज्यादती विश्व शान्तिका लागि चुनौती। कसरी बढ्दैछ विश्वमा अशान्ति? संयुक्त राष्ट्र संघको भूमिका कमजोर बन्दै। के गरिरहेको छ संयुक्त राष्ट्र संघ? विश्व शान्तिमा चुनौती बढ्दै। बढ्दो अशान्ति तथा तेस्रो विश्वयुद्धको सम्भावना विशेष। द न्यूज रिभ्यु।
दर्शकवृन्द, इतिहास हेर्ने हो भने विश्वमा कहिल्यै पनि शान्ति थिएन। युद्ध नै युद्धहरूले गुज्रदै विश्व अहिलेको अवस्थामा आइपुगेको हो। समाज विकासको इतिहास हेर्ने हो भने एक कबिला र अर्को कबिला बीचको हिंसात्मक द्वन्द्वले ससाना राज्यको उत्पत्ति भएको हो। यसैगरी साना राज्यलाई विस्तार गरी ठुला राज्य बनाउने क्रममा पनि धेरै युद्धहरू भए। यस्तै युद्धहरूले राष्ट्र तथा देश निर्माण भएका हुन्। राज्य सत्ता प्राप्तिका लागि कैयौँ लडाइँहरू भए। यसैगरी प्राकृतिक स्रोतलाई लिएर एक देश र अर्को देशबीच कैयौँ लडाइँ भए। यस्तै लडाइँहरूले विश्वयुद्धको रूप पनि धारण गर्दै आए। पौराणिक ग्रन्थमा वर्णित महाभारतको लडाइँ पनि एक प्रकारको विश्वयुद्ध नै थियो। तर सङ्गठित विश्वयुद्ध भने 20औं शताब्दीको पहिलो विश्वयुद्धलाई लिइन्छ। पहिलो विश्वयुद्धका क्रममा करिब 20 करोड मानिसको ज्यान गएको अनुमान गरिएको छ। यसैगरी सन् 1945मा समाप्त भएको एक दशक लामो दोस्रो विश्वयुद्धमा पनि करोडौँ मानिसहरू मारिए।
दोस्रो विश्वयुद्धपछि भने शक्ति राष्ट्रहरूले सबक सिके। सेना तथा हतियारको दम्भले उन्मत्त भएका जापान र जर्मनीले दोस्रो विश्वयुद्धमा धेरै ठुलो मार बेहोरे। पराजित मात्रै भएनन्, नराम्रोसँग थला परे। दोस्रो विश्वयुद्धपछि संसारको राजनीतिक नक्सा नै परिवर्तन भयो। धेरै देशहरू उपनिवेशबाट मुक्त भए। दोस्रो युद्धका विजेता देशहरू मिलेर शान्तिका लागि पहल गर्न एउटा छाता संस्थाको अवधारणा ल्याए। त्यही छाता संस्था हो संयुक्त राष्ट्रसङ्घ। तेस्रो विश्वयुद्ध हुन नदिनका लागि छाता संस्थाको रूपमा संयुक्त राष्ट्रसङ्घको गठन गरिएको हो। संयुक्त राष्ट्रसङ्घको गठन गरिएको पनि 80 वर्ष पुग्नै लागेको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ कुन उद्देश्यले गठन भएको हो संयुक्त राष्ट्रसङ्घ, आफ्नो उद्देश्यमा संयुक्त राष्ट्रसङ्घले के कति सफलता पाएको छ भन्ने सन्दर्भमा छोटो चर्चा।
संयुक्त राष्ट्रसङ्घ भनेको के हो, कुन उद्देश्यका लागि संयुक्त राष्ट्रसङ्घको स्थापना भएको हो भन्ने कुरा बुझ्नका लागि दोस्रो विश्वयुद्धको पृष्ठभूमि तथा परिणामबारे मोटामोटी जानकारी राख्नुपर्ने हुन्छ। त्यतिबेला युरोपमा जर्मनीले छिमेकी देशहरूलाई निल्दै निल्दै अघि बढेको थियो। जर्मनी विरुद्ध रुस, बेलायत, फ्रान्स लगायतले मोर्चाबन्दी गरेका थिए। यसैगरी पूर्व एसियामा जापानले आफ्ना छिमेकीहरूलाई निल्दै निल्दै अघि बढेको थियो। त्यसबेलाको सबैभन्दा ठूलो साम्राज्य बेलायत जर्मनीसँगको युद्धमा अल्झिएका बेला जापानले दक्षिण पूर्व एसियामा रहेको बेलायती उपनिवेश हात पार्ने अभियान सुरु गर्यो। जापानले आफ्नो फौज थाइल्यान्ड, मलेसिया र बर्मा हुँदै भारतसम्म पुर्यायो। एकातिर जर्मनीसँगको युद्धका कारण बेलायत कमजोर बनिरहेको थियो भने अर्कातिर भारतमा स्वतन्त्रता आन्दोलनका कारण बेलायतलाई उपनिवेश थेग्न धौधौ परेको थियो। उता जर्मनी र जापानबीच पनि अघोषित साटकाट भइसकेको थियो। यही मौकामा अमेरिकाले जापानका मुख्य सहर हिरोसिमा र नागासाकीलाई बम खसालेर ध्वस्त बनाइदियो। एकै खेपमा आत्मसमर्पण गर्न जापान बाध्य भयो। जापानले आत्मसमर्पण गरेपछि चीन, कोरिया लगायतका देशहरू जापानी उपनिवेशबाट मुक्त भए। उता जर्मनी पनि तहसनहस भयो। यसरी दोस्रो विश्वयुद्ध जित्ने देशहरू अमेरिका, रुस, बेलायत, फ्रान्स र चीन मिलेर संयुक्त राष्ट्रसङ्घको गठन गरे। संयुक्त राष्ट्रसङ्घको स्थापनापछि विश्वयुद्ध रोकिएको छ। विश्वमा पुरै शान्ति कायम हुन सकेको छैन, तर शान्तिको प्रयासमा धेरै नै सुधार आइसकेको छ। विश्वका सबै देशहरू संयुक्त राष्ट्रसङ्घको सदस्य बनेका छन्। दोस्रो विश्वयुद्धमा नराम्रो पराजय बेहोरेका जापान र जर्मनीले पनि संयुक्त राष्ट्रसङ्घमा ठूलो योगदान पुर्याउँदै आएका छन्। आफ्ना सदस्य देशहरूलाई संरक्षण गर्ने भूमिका संयुक्त राष्ट्रसङ्घले निर्वाह गर्दै आएको छ। त्यसकारण कमजोर तथा गरिब देशका लागि संयुक्त राष्ट्रसङ्घले अभिभावकीय भूमिका निर्वाह गरेको छ, तर कतिपय शक्तिशाली देशको अर्घ्याइलाका कारण अगाडि भने संयुक्त राष्ट्रसङ्घ निरीह बनेको देखिएको छ। उदाहरणका लागि चीनले तिब्बत खाँदा संयुक्त राष्ट्रसङ्घ निरीह बन्यो। भारतले सिक्किम निल्दा संयुक्त राष्ट्रसङ्घले भूमिका निर्वाह गर्ने अवसर समेत पाएन। कश्मीर मामिलामा पनि संयुक्त राष्ट्रसङ्घ निरीह जस्तै देखिएको छ। रुस र युक्रेनको मामिलामा पनि संयुक्त राष्ट्रसङ्घले समाधान दिन सकिरहेको छैन। इजरायलले प्यालेस्टाइनमाथि एकोहोरो हमला गर्दा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले आपत्ति प्रकट गर्नुभयो, तर इजरायलले उल्टै महासचिव गुटेरेसलाई धम्काउँदै राजीनामा माग्यो। ठूला देशहरूको ज्यादती विश्व शान्तिका लागि चुनौती। कसरी बढ्दैछ विश्वमा अशान्ति? संयुक्त राष्ट्रसङ्घको भूमिका कमजोर बन्दै के गरिरहेको छ संयुक्त राष्ट्रसङ्घ? विश्व शान्तिमा चुनौती बढ्दै, बढ्दो अशान्ति तथा तेस्रो विश्वयुद्धको सम्भावना विशेष। द न्यूज रिभ्यु.
दर्शकवृन्द, संयुक्त राष्ट्रसङ्घमा विश्वका सबै सार्वभौम देशहरू आबद्ध छन्, चाहे धेरै ठुला हुन् चाहे धेरै साना हुन्। सबै देशको सार्वभौमिकता बराबर रहने मान्यता संयुक्त राष्ट्रसङ्घको बडापत्रमा उल्लेख छ। यसैगरी चाहे धेरै नै धनी र शक्तिसम्पन्न हुन्, चाहे धेरै नै गरिब र कमजोर हुन्, सबै देशको हैसियत बराबर रहने मान्यता संयुक्त राष्ट्रसङ्घको बडापत्रमा उल्लेख छ। तर संयुक्त राष्ट्रसङ्घ मार्फत हुने संस्थागत निर्णयमा अहिले पनि केही महाशक्ति देशहरूका निम्ति असाधारण अधिकार कायम छ। उदाहरणका लागि संयुक्त राष्ट्रसङ्घको कार्यकारिणी निकाय हो सुरक्षा परिषद। सुरक्षा परिषद 15 सदस्य हुन्छ, जसमध्ये 10 जना सदस्य राष्ट्रहरू आवधिक निर्वाचनको माध्यमबाट सुरक्षा परिषदमा पुग्छन्, जसलाई अस्थायी सदस्य भन्ने गरिन्छ। तर 5वटा देश अमेरिका, रुस, बेलायत, फ्रान्स र चीन भने संयुक्त राष्ट्रसङ्घका स्थायी सदस्य हुन्। यी 5वटा देशलाई असाधारण अधिकार छ। यो अधिकारलाई भिटो भन्ने गरिन्छ। सामान्यतया मुख्य निर्णय सुरक्षा परिषदको बहुमतद्वारा हुन्छ, तर यी 5वटा देशमध्ये एउटा देशले हुन्न भन्यो भने सुरक्षा परिषदले निर्णय गर्न सक्दैन।
त्यसैले संयुक्त राष्ट्रसङ्घको मान्यता अनुसार अमेरिका, रुस, बेलायत, फ्रान्स र चीन ए ग्रेडका देशहरू हुन्। विश्वका बाँकी सबै देशहरू बी ग्रेडका हुन्। भिटो पावर भएका यी पाँचवटा देश एकै ठाउँमा उभिएर निर्णय गर्ने हो भने संयुक्त राष्ट्रसङ्घको आदेशलाई अटेरी गर्ने हैसियत विश्वका कुनै पनि देशले राख्दैनन्। संयुक्त राष्ट्रसङ्घको आदेशका अघि घुँडा टेक्न बाध्य हुन्छन्, तर यी पाँचवटा देशमध्ये कुनै एउटा देशको स्वार्थ जोडिएको वा संलग्नता भएको युद्धमा भने संयुक्त राष्ट्रसङ्घ निरीह बन्ने गरेको छ, किनकि संयुक्त राष्ट्रसङ्घको संरचना यसरी नै बनेको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ संयुक्त राष्ट्रसङ्घ भूमिका विहीन बनेका अहिलेका केही युद्धहरूको सन्दर्भमा छोटो चर्चा।
विगत 2.5 वर्षदेखि जारी रुस र युक्रेन बीचको युद्ध विश्व शान्तिका लागि निकै ठूलो चुनौती बनेको छ। तर यो समस्या समाधान गर्न संयुक्त राष्ट्रसङ्घले सकिरहेको छैन। पहिलो कुरा त भिटो पावर भएको देश रुस आफै युद्धमा सामेल भएको छ। दोस्रो कुरा, भिटो पावर भएका अमेरिका, फ्रान्स र बेलायतले युक्रेनलाई प्रत्यक्ष साथ दिइरहेका छन्। यस्तो परिस्थितिमा संयुक्त राष्ट्रसङ्घले चाहेर पनि भूमिका निर्वाह गर्न सक्ने अवस्था रहन्न। यसैगरी विगत 10 महिनादेखि हमासमाथि कारबाही गर्ने नाममा इजरायलले प्यालेस्टाइनमाथि एकहोरो आक्रमण गरिरहेको छ। यो आक्रमणलाई भत्सना गर्दै संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले विज्ञप्ति मार्फत भन्नुभएको छ, 21औं शताब्दीकै सबैभन्दा ठूलो मानवता विरोधी हरकत इजरायलले तुरन्त रोक्नुपर्छ। तर यो विज्ञप्ति जारी गरे बापत महासचिव गुटेरेसलाई सजाय दिनुपर्ने माग इजरायलले अघि सारेको छ। इजरायलले महासचिव गुटेरेसको राजीनामाको माग गरिरहेको छ। इजरायलले प्यालेस्टाइनमाथि गरेको आक्रमण मानवता विरोधी हो भन्ने सबैलाई थाहा छ। अमेरिका, बेलायत, फ्रान्सले इजरायललाई नचिड्याउन नचाहनुको पनि आफ्नै स्वार्थ छ, किनकि रुससँग मुकाबला गर्नका लागि यी देशलाई चाहिने हतियार आविष्कार तथा निर्माण गर्ने हैसियत इजरायलले मात्रै राख्छ। यसैगरी कश्मीर मामिलामा जनमत संग्रहको माध्यमबाट टुङ्ग्याउने निर्णय संयुक्त राष्ट्रसङ्घले गरेको आजभन्दा 50 वर्ष अघि नै हो। तर त्यो निर्णय कार्यान्वयन गराउन संयुक्त राष्ट्रसङ्घले सकेको छैन। उल्टै भारतले कश्मीरलाई क्रमशः निल्दै निल्दै समाप्तै पारिसकेको छ। तर संयुक्त राष्ट्रसङ्घ यस विषयमा बोल्नै चाहँदैन, किनकि संयुक्त राष्ट्रसङ्घको भिटो पावर भएका पाँचैवटा देशहरू भारतलाई चिड्याउन चाहँदैनन्। विश्वकै सबभन्दा धेरै जनसङ्ख्या भएको देश भारत अर्थतन्त्रका दृष्टिले पनि विश्वको पाँचौं ठूलो हो। त्यसैले भिटो पावर भएका पाँचैवटा देशहरू आफ्नो स्वार्थका लागि भारतसँग सम्बन्ध विस्तार गर्न लालायित छन्, जसको मार निरीह कश्मीरी जनताले भोगिरहेका छन्। ठूला देशहरूको ज्यादती विश्व शान्तिका लागि चुनौती। कसरी बढ्दैछ विश्वमा अशान्ति? संयुक्त राष्ट्रसङ्घको भूमिका कमजोर बन्दै के गरिरहेको छ संयुक्त राष्ट्रसङ्घ? विश्व शान्तिमा चुनौती बढ्दै, बढ्दो अशान्ति तथा तेस्रो विश्वयुद्धको सम्भावना विशेष। द न्यूज रिभ्यु.
दर्शकवृन्द, नेपालीमा एउटा भनाइ छ, सानालाई ऐन ठुलालाई चैन। संयुक्त राष्ट्रसङ्घले निर्वाह गर्दै आएको भूमिकाका सन्दर्भमा यो भनाइ धेरै हदसम्म लागू भएको देखिन्छ। हुन पनि साना तथा कमजोर देशबीचको आपसी द्वन्द्व तथा आन्तरिक द्वन्द्व समाधानमा संयुक्त राष्ट्रसङ्घको भूमिका प्रभावकारी देखिएको छ। तर ठुला र शक्तिशाली देशहरूको मामिलामा भने संयुक्त राष्ट्रसङ्घको भूमिका शून्य प्राय छ। त्यसो त संयुक्त राष्ट्रसङ्घमाथि शक्तिशाली राष्ट्र तथा क्षेत्रीय सङ्गठनहरूको हित अनुकूल काम गर्ने गरेको आरोप लाग्ने गरेको छ। विशेष गरी नेटोको हित अनुकूल कार्य गरेको आरोप संयुक्त राष्ट्रसङ्घमाथि लाग्दै आएको छ। यो आरोपमा धेरै हदसम्म सत्यता छ, किनकि रुस युक्रेन युद्धको मामिलामा संयुक्त राष्ट्रसङ्घको भूमिका नेटोको छायाको रूपमा मात्र देखा परेको कुरा असत्य होइन। संयुक्त राष्ट्रसङ्घका उद्देश्य निकै महत्त्वाकांक्षी छन्। बेला बेलामा संयुक्त राष्ट्रसङ्घले विभिन्न महत्त्वाकांक्षी निर्णय गर्ने गरेको छ, तर तिनको कार्यान्वयन पक्ष अत्यन्त फितलो छ, जसका कारण सबैतिर संयुक्त राष्ट्रसङ्घप्रति निराशा बढ्न गएको छ। त्यसो त संयुक्त राष्ट्रसङ्घको प्रमुख सिद्धान्त सबै सार्वभौम राष्ट्रहरू समान छन् भन्ने हो, तर पनि व्यवहारमा कुनै देशहरू सुरक्षा परिषदका स्वघोषित सदस्य राष्ट्रहरू भई भिटो पावरको अभ्यास गरिरहेका छन्। शक्तिशाली राष्ट्र तथा सङ्गठनहरूबाट अर्को देशको आन्तरिक मामिलामा भइरहेको हस्तक्षेप रोक्न संयुक्त राष्ट्रसङ्घले नसक्नुको मुख्य कारण यही हो। यति भन्दै गर्दा संयुक्त राष्ट्रसङ्घको आवश्यकता र भूमिकालाई कति पनि नजरअन्दाज गर्न मिल्दैन। हाम्रो देश नेपाल तथा नेपाल जस्तै विश्वका अन्य देशका लागि संयुक्त राष्ट्रसङ्घ भनेको धेरै नै महत्त्वपूर्ण संस्था हो। यदि संयुक्त राष्ट्रसङ्घ नहुँदो हो त धेरै पहिले तेस्रो विश्वयुद्ध भइसक्ने थियो।
संयुक्त राष्ट्रसङ्घ नामक छाता संस्था हुँदैनथ्यो भने नेपाल जस्ता देशको अस्तित्व सङ्कटमा पर्ने थियो। दुईवटा विशाल तथा महाशक्ति उन्मुख देशहरू चीन र भारतले घेरिएको सानो तथा कमजोर देश हो हाम्रो नेपाल। नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्यता नै नदिन छिमेकी भारतले रुस मार्फत भिटो प्रयोग गरेको तथ्य हाम्रो देशको तितो इतिहास हो। तर संयुक्त राष्ट्रसङ्घमा नेपाल जस्तो सानो र गरिब देशले पनि धेरै ठूलो भूमिका पाइरहेको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ संयुक्त राष्ट्रसङ्घमा नेपालले प्राप्त गरेको भूमिकाका सन्दर्भमा छोटो चर्चा।
सोभियत संघको पटक पटक अवरोधका बावजुद अमेरिकाको साथ सहयोगमा नेपालले सन् 1955 डिसेम्बर 14 का दिन संयुक्त राष्ट्रसंघको सदस्यता प्राप्त गरेको हो। सदस्य भएदेखि नै नेपालले संयुक्त राष्ट्रसंघको शान्ति मिसन, मानवाधिकार र आर्थिक तथा सामाजिक विकासमा सक्रियता रूपमा भूमिका निर्वाह गर्ने अवसर पाएको छ। संयुक्त राष्ट्रसंघमा शान्ति सेना पठाएर योगदान पुर्याउने देशहरूको सूचीमा नेपालको नाम पहिलो नम्बरमा छ। नेपाली राष्ट्रिय सेनाले संयुक्त राष्ट्रसंघको शान्ति मिसनमा विश्वका प्राय सबै देशले आफ्ना सेना पठाएका हुन्छन्, तर यीमध्ये नेपाली राष्ट्रिय सेनाले खेलेको भूमिका सबैभन्दा अब्बल भएको पुष्टि संयुक्त राष्ट्रसंघले गरेको छ। हाल पनि 10 देखि 12 हजार नेपाली सुरक्षाकर्मी संयुक्त राष्ट्रसंघको शान्ति मिसनका विभिन्न मोर्चामा सहभागी भएर ठूलो योगदान पुर्याइरहेका छन्। संयुक्त राष्ट्रसंघको विभिन्न काममध्ये शान्ति सेना कार्यक्रम मुख्य अङ्ग हो, किनकि शान्ति सेना मिसनमा संयुक्त राष्ट्रसंघको झन्डै 2/3 बजेट खर्च हुन्छ। नेपाल अहिले शान्ति सेना पठाउने देशहरूमा पहिलो नम्बरमा छ। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी समेत अहिले संयुक्त राष्ट्रसंघको शान्ति मिसनमा भाग लिइरहेका छन्। पहिले नेपाली सेना मात्र सहभागी हुने गरेको थियो भने सन् 1992-93 देखि नेपालको प्रहरी पनि त्यस मिसनमा सामेल हुँदै आएको छ। खास गरी नेपालले संयुक्त राष्ट्रसंघको शान्ति सेनामा दिएको योगदानलाई विश्व जगतले उच्च मूल्याङ्कन गरेको छ। देशले सन् 1958 देखि नै संयुक्त राष्ट्रसंघको शान्ति मिसनमा भाग लिँदै आएको छ र सन् 1978 देखि त निरन्तर नै सक्रिय छ। 2046 सालको परिवर्तनपछि भने नेपालले संयुक्त राष्ट्रसंघीय शान्ति सेनामा फोर्स कमान्डरको जिम्मेवारी समेत पाउँदै आएको छ। यो जिम्मेवारी भनेको संयुक्त राष्ट्रसंघको सहायक महासचिव सरह हो। त्यसो त हाम्रो देशको आन्तरिक मामिलामा छिमेकी देश भारतले संविधान निर्माण गर्दा मात्र होइन, कानुन निर्माण गर्दा पनि हस्तक्षेप गर्न खोजेको देखिन्छ, कर्मचारी सरुवा गर्दा पनि हस्तक्षेप गर्न खोजेको देखिन्छ। तर संयुक्त राष्ट्रसंघद्वारा हुने कतिपय निर्णय प्रक्रियामा भने बरु भारतले खुट्टा कमाउने गरेको छ, तर नेपालले डटेर आफ्नो मत जाहेर गर्ने गरेको छ। सन् 1956मा संयुक्त राष्ट्रसंघको साधारण सभामा भाग लिन पुगेका नेपालका प्रथम स्थायी प्रतिनिधि ऋषिकेश शाहले हङ्गेरीमा रुसले गरेको आक्रमणको विरुद्ध मतदान गर्नुभयो, तर भारतले आफ्नो मत प्रकट गर्न सकेन। हाल रुसद्वारा युक्रेनमाथि भएको आक्रमणको सन्दर्भमा पनि नेपालले आफ्नो मत जाहेर गरेको छ, तर भारतले मत जाहेर गर्न सकेको छैन। इजरायललाई मान्यता दिने दक्षिण एसियाको पहिलो देश हो नेपाल, तर बेलायत र फ्रान्ससँग मिलेर इजरायलले इजिप्टको सुएज नहरमा आक्रमण गर्दा नेपाल कडा रूपमा इजरायलको विपक्षमा उभियो। नेपाल सन् 1969-70 र सन् 1988-79मा दुई पटक संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदको अस्थायी सदस्यका रूपमा निर्वाचित पनि भइसकेको छ। ठूला देशहरूको ज्यादती विश्व शान्तिका लागि चुनौती। कसरी बढ्दैछ विश्वमा अशान्ति? संयुक्त राष्ट्रसंघको भूमिका कमजोर बन्दै। के गरिरहेको छ संयुक्त राष्ट्रसंघ? विश्व शान्तिमा चुनौती बढ्दै, बढ्दो अशान्ति तथा तेस्रो विश्वयुद्धको सम्भावना विशेष। द न्यूज रिभ्यु.
दर्शकवृन्द, संयुक्त राष्ट्रसङ्घ स्थापना हुँदाको परिवेश र अहिलेको परिवेशमा आकाश पातालको फरक आइसकेको छ। यो 80 वर्षको अवधिमा एउटा युग नै परिवर्तन भइसकेको छ। तर संयुक्त राष्ट्रसङ्घको गठन तथा भूमिका भने समय र युग अनुसार परिवर्तन हुन सकेको छैन। शान्ति स्थापनाको मिसनमा संयुक्त राष्ट्रसङ्घले आशातीत सफलता प्राप्त गर्न नसक्नुको मुख्य कारण यही नै हो। पहिलो कुरा त ठूला र शक्तिसम्पन्न देशका अगाडि संयुक्त राष्ट्रसङ्घ निरीह हुनुको कारण यसको संरचना हो। परिषदका 5 सदस्य अर्थात् अमेरिका, रुस, चीन, फ्रान्स तथा बेलायतलाई भिटो प्रयोग गर्न सक्ने अधिकार दिइएको छ र यही व्यवस्था विश्व शान्तिका लागि बाधक बनेको छ। हाल त्यही भिटो प्रयोग गर्न सक्ने क्षमता राख्ने एक सदस्यले अन्तर्राष्ट्रिय कानुन र संयुक्त राष्ट्रसङ्घीय चार्टरको धज्जी उडाउँदै आफ्नो छिमेकी विरुद्ध आक्रामक युद्ध छेडेको छ। आक्रमण विरुद्ध आर्थिक नाकाबन्दी लगाउन र शान्ति प्रक्रियालाई अगाडि बढाउने जिम्मा पाएको सुरक्षा परिषद आफै शक्तिहीन देखिएको छ। उदाहरणका लागि जथाभावी हतियार परीक्षण रोक्न उत्तर कोरिया विरुद्ध दबाब दिने प्रस्तावका विरुद्ध चीन र रुसले भिटो प्रयोग गर्दै आएका छन्।
यसरी बढ्दो खतरालाई सम्बोधन गर्न संयुक्त राष्ट्रसङ्घ अक्षम भएपछि दशकौंदेखि सामरिक क्षमता बढाउन अनिच्छुक रहँदै आएका जापान र जर्मनी जस्ता देश पनि यो दौडमा सामेल हुन बाध्य भएका छन्। युरोपको जमिनमा युद्ध जारी रहँदा जर्मनीले आफ्नो सुरक्षा बजेटलाई बढाएर 100 अर्ब अमेरिकी डलर पुर्याएको छ र युक्रेनको सहायताका लागि 14वटा बख्तरबन्द गाडी लियोपार्ड र 2वटा ट्याङ्क सहयोग गर्दैछ। उता युक्रेन युद्धपछि स्तब्ध बनेको जापान सन् 2027सम्म सुरक्षा बजेटलाई 2 गुणा पार्ने तयारीमा छ। शान्ति स्थापना गर्ने संयुक्त राष्ट्रसङ्घको भूमिकालाई सशक्त पार्न सुरक्षा परिषदमा व्यापक सुधारको आवश्यकता छ। त्यसका लागि जापान र जर्मनीलाई परिषदको सदस्यता दिनुपर्छ र भिटो प्रयोग गर्न सक्ने अधिकार प्रदान गर्नुपर्छ भन्ने मतलाई नजरअन्दाज गर्न मिल्दैन। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
ठूला देशहरूको ज्यादती विश्व शान्तिका लागि चुनौती। कसरी बढ्दैछ विश्वमा अशान्ति? संयुक्त राष्ट्रसङ्घको भूमिका कमजोर बन्दै। के गरिरहेको छ संयुक्त राष्ट्रसङ्घ? विश्व शान्तिमा चुनौती बढ्दै। बढ्दो अशान्ति तथा तेस्रो विश्वयुद्धको सम्भावना विशेष। द न्यूज रिभ्यु।